मङ्गोल नेसनल अर्गनाइजेसनमा लामो समयदेखि निरन्तर रूपमा आफूलाई सबल र सक्षम नेताको रूपमा स्थापित गराउन सफल व्यक्तित्व तथा मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रवक्ता रिन्छेन तामाङज्यू तथा आजको प्रमुख अतिथि, त्यस्तै गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि नै महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा सहयोद्धाको रूपमा विश्वासिलो पात्र भएर हालसम्म निरन्तर रूपमा यो सङ्गठनमा जोडिएर आफ्नो योगदान प्रदान गरिरहनुहुने आजका विशिष्ट अतिथिज्यू, त्यस्तै गरेर व्यासमा आसीन सङ्गठनका विभिन्न तह तबकाका अतिथिगण लगायत बागमती प्रान्त सभाका सम्पूर्ण जिल्ला सभाबाट पाल्नुहुने जिल्लाका पदाधिकारीज्यूहरू, त्यस्तै गरेर यो मङ्गोल मुक्तिको आवाजलाई संसारभरि छराउनको लागि यहाँ खटिनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल तुल्नको लागि सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मी साथीहरू, त्यस्तै गरेर कलाकार भाइ बहिनी लगायत आजको यो 36औं स्थापना दिवसलाई ऐतिहासिक रूपमा समापन गर्नको लागि ऐतिहासिक रूपले यसलाई सफल बनाउनको लागि आफ्नो व्यस्त समयको बावजुद पनि यो कार्यक्रम परिसरमा उपस्थित जनाउनुहुने सम्पूर्ण चिरपरिचित मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त मेरो आफ्नो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभाको तर्फबाट यहाँहरूमा जय मङ्गोल न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल। आज हामी यो एउटा हर्षोल्लासको घडीमा प्रवेश गरिरहेका छौँ, किनकि आजभन्दा 36 वर्ष अगाडि काठमाडौँको भद्रगोल जेलबाट यो देशमा पिसिएर बसेका, यो देशमा आफूमाथि शोषित भएको कुरासम्म आफूले नबुझिरहेका आम मूलवासी मङ्गोलहरूको एउटा पीडामा मलम भर्नको लागि महामानव डाक्टर गोपाल गुरुङले यसलाई काठमाडौँको भद्रगोल जेलबाट स्थापना गरेर यति बेला हामी यसैको सन्दर्भमा रहेर, यसैको सेरोफेरोमा रहेर बाँचिरहेको मूलवासीहरूले यो दिनलाई साँच्चै नै एउटा हर्षोल्लासको रूपमा मनाउनु पाउँदा हामी आफैमा आभारी छौँ। यहाँहरूलाई थाहा छ, यो देशको तपाईँ हामी भूमिपुत्र, यो देशको तपाईँ हामी मालिक हुँदाहुँदै पनि 1495 भित्रका आर्य दाजुभाइहरूले तपाईँहरू हामीलाई, तपाईँ हाम्रो राज्यलाई, तपाईँ हाम्रो अधिकारलाई कुण्ठित पार्दै तपाईँ हामीलाई दासी बनाएर पशुत्वको जीवन जिउन बाध्य बनाएको। त्यस कारणले गर्दाखेरि त्यो दिनहरूलाई हामीले कदापि भुल्नु हुँदैन। त्यसैको निम्ति, त्यसैलाई परास्त गर्नको निम्ति डाक्टर गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा राजनीतिक दल स्थापना गरेर तपाईँ हामीलाई देशभरिबाट मङ्गोल मुक्तिको लागि उठाउनको लागि, जुटाउनको लागि जुन काम गर्नुभयो त्यो एकदम सराहनीय छ। र यति बेला हामी देशको सुदूर पूर्वबाट यो तपाईँको धार्के बजारसम्म आइपुग्दाखेरि यो मङ्गोलहरूको एउटा जमात देख्दा, यहाँहरूको एउटा उत्साहित भएर यो कार्यक्रमलाई सहयोग गरेको देख्दा मलाई धेरै खुसी लागेको छ। किनकि अब यो देशका मालिकहरू हिजोको दिन जस्तो चुप्प लागेर आफ्नो अधिकारबाट वञ्चित नहुने रहेछन् भन्ने कुराहरू अब यो एउटा भेलाले प्रश्न गइरहेको अवस्था छ। यहाँहरू आफ्नो अधिकार लिनका लागि र यो देशमा अब शासक होइन, शासित होइन, शासक भएर यो देशको विकास गर्नका लागि, यो देशको मुहार फेर्नका लागि, आउने सन्तान सन्ततिको भविष्यलाई उज्जवल बनाउनको लागि यहाँहरू पक्कै पनि यो एउटा कार्यक्रम परिसरसम्म आफ्नो ऐक्यबद्धता जनाउनको लागि पाल्नु भएको कुरा मैले महसुस गरेको छु। यसरी नै एकबद्ध भएर जाने हो भने अबको केही वर्षभित्रै यो देशमा मङ्गोलको सत्ता आउनेछ। जुन मङ्गोलको सत्ताभित्र तपाईँ हाम्रो भाषा संस्कार संस्कृति, तपाईँ हाम्रो हक अधिकार र तपाईँ हाम्रो लुटिएको सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ फुल्नेछ, त्यहाँ फल्नेछ, त्यहाँ स्थापित हुनेछ। जसको लागि तपाईँ हामी अब एकजुट भएर उठ्नु जुट्नु जरुरी छ। यहाँहरू उठिसक्नु भएको छ। यहाँहरूले मङ्गोलको राजनीतिक यात्रा सुरु गरिसक्नु भएको छ। अब यो राजनीतिक यात्रालाई निरन्तर रूपमा अगाडि बनाएर सफल तुल्याउनु छ। यो देशमा तपाईँ हाम्रो हरेक गुमेको कुराहरूलाई स्थापित गराउनु छ। तसर्थ यहाँहरू अझै पनि जागरुक बन्दै, अझै पनि यहाँहरू सचेत हुँदै एउटा सचेत नागरिकको भूमिका निर्वाह गर्दै आफ्नो गुमेको हक अधिकारलाई फर्काउनको लागि पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा गोलबद्ध भएर आउनुहुनेछ भन्ने कुरा मैले यहाँहरूलाई आह्वान गर्न चाहेँ। र यो एउटा यहाँहरूको यो उपस्थिति हेर्दा र आजभन्दा 15-20 वर्ष अगाडिको मङ्गोलको जुन कुराहरू हामीले गाउँ समाजमा छरिरहँदाखेरिको स्थितिलाई हेर्दाखेरि अब यहाँका मूलवासीहरूलाई पक्कै पनि अधिकार चाहिएको रहेछ भन्ने कुरा हामीले महसुस गर्दै आइरहेको छौँ। अब खोज्नुपर्छ, तपाईँ हामी नखोजेर कसले खोज्ने? तपाईँ हामी उठेर जुटेर अगाडि बढेर तपाईँ हाम्रो गुमेको हक अधिकारलाई स्थापित नगरे यहाँका शासन सत्तामा बसेका आर्य शासकहरूले कहिले पनि तपाईँ हामीलाई हाम्रो हक अधिकार फिर्ता गर्ने छैन। त्यस कारणले गर्दाखेरि हिजोको परिस्थिति भन्दा आजको परिस्थिति बेग्लै रूपमा चाहिँ अगाडि बढिसकेको छ। यो माहौलले पक्कै पनि छिट्टै मङ्गोल नेसनल अर्गनाइजेसनको शासन सत्ता चाहिँ यो देशमा हाबी हुने कुराहरू मैले देखिरहेको छु। निरन्तर रूपमा तपाईँ हामी यो सङ्गठनमा जोडिएर अगाडि बढेको खण्डमा तपाईँ हाम्रो उन्नति, आउने सन्तान सन्ततिको उज्यालो भविष्य र यो देशको चाहिँ विकास पक्कै पनि भएर जानेछ भन्ने कुराहरू यहाँहरू समक्षमा राख्न चाहन्छु। र यहाँहरू समक्ष धेरै कुराहरू मैले राख्न चाहिनँ किनकि समयको पाबन्दी छ। मभन्दा अझै हाम्रा अगाडिका साथीहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूले आफ्नो कुराहरू धेरै यहाँहरूलाई प्रस्ट्याएर जानुहुनेछ भन्ने कुराहरू मैले राख्दै यहाँहरूबाट म अहिलेलाई भने ओझेलिन चाहन्छु। हवस् त, धेरै धन्यवाद। जय मङ्गोल।